अन्जानमा गरेका गल्तीहरू पनि कानुनको नजरमा चाहिँ क्षम्य हुँदैन भन्ने एउटा भनाइ छ नि है। रिसेन्ट यो कन्ट्रोभर्सी, आज्ञाको र मेरो भित्रमा भएको कन्ट्रोभर्सी यति ठुलो रूपमा पुग्यो कि हाम्रो एकअर्काको चरित्र त उछालियो उछालियो, त्यति मात्रै नभएर मेरो नाबालक छोरीसम्म पनि बाँकी नराख्ने गरेर अब एउटा सिङ्गल मदरले गरेको स्ट्रगलमाथि पनि क्वेसन मार्क उठाउने गरेर हजुरहरूले जुन तरिकाबाट चाहिँ एउटा छोरी मान्छेको चाहिँ अस्तित्वमाथि चाहिँ प्रश्न उठाइदिनु भएको छ, हजुरहरूले त्यो गर्ने मौका पाउनुभयो। तर कुरा चाहिँ हामी दुईजना आज्ञाको र मेरो हाम्रो चाहिँ हामी चाहिँ लिगल प्रोसेसमा आएको हो। हामी लिगल प्रोसेसमा आइसकेपछि चाहिँ कसको गल्ती तल र कसको गल्ती माथि भन्दा पनि कस्ता कस्ता शब्द चयन गरेर चाहिँ भिडियो बनाइएको छ भन्ने कुरालाई चाहिँ हामी दुईटाले आत्मसात गरेर मनन गरेर उसले मेरो चरित्र मात्रै नभएर मेरो नाबालक छोरीको चरित्रमा पनि एकदमै धेरै बाउनै को हो भन्ने जस्तो प्रश्न उठाउँदा चाहिँ एउटा एक किसिमले भन्यो भने चाहिँ मनबाट चाहिँ मैले त्यो कुराहरूलाई चाहिँ कहिले पनि बिर्सन सक्दिनँ होइन। तर पनि कहिले कहिले केही कुरालाई चाहिँ माफी दिएर र केही कुरालाई माफी लिएर जिन्दगीलाई चाहिँ सकारात्मकतातर्फ अगाडि बढाउनु नै सबैभन्दा राम्रो हो ठानेर हामी चाहिँ आज आज्ञा र म दुवैजना यहाँ चाहिँ प्रहरी परिसरमा आएर हामी एक अर्काले गरेका गल्ती कमी कमजोरीलाई, मैले गरेको गल्ती कमी कमजोरीलाई उसले क्षमा र उसले गरेका गल्ती कमी कमजोरीलाई मैले क्षमा गरेर हामी अगाडि बढ्ने निधो गरेको छौँ। र यो कुरामा हामी दुवैजना, आज्ञा र मेरो मात्रै, हामी दुईजनै कस्तो भयौँ भने म चाहिँ एकदम क्विक डिसिजन गर्नेमा परेँ, ऊ चाहिँ अरूले उचालिदिएर चाहिँ उचालेछ होइन। अनि मान्छेहरूले चाहिँ यो भन त्यो भन यस्तो हो रे त्यस्तो हो रे भनेर उचालेपछि अब एउटा रिसमा चाहिँ मान्छेले बेद पर्दैन, रिसको आवेशमा उसले पनि बोल्दै गयो बोल्दै गयो, त्यो कुराहरू पाइलअप हुँदै गयो। तर इन्ड अफ the day हामी दुईजना छोरी मान्छे, हामी दुईजना नै इन्डिपेन्डेन्ट छोरी मान्छे, हामी दुईजना बिचको लडाइँले चाहिँ फाइदा कसले पायो भन्दाखेरिमा यो भ्युज बनाउने, नेगेटिभ कुराहरू फैलाउने त्यो मान्छेहरूले चाहिँ प्रायोरिटी पाए। मैले यो कुरालाई चाहिँ आत्मसात गर्दै आजबाट उपरान्त म उसलाई त मैले धेरै भिडियो बनाएको पनि छैन, तर पनि म बनाउँदिनँ र उसले पनि कहिले पनि केही भिडियो बनाउँदैन होला मेरो लागि। र ऊ मात्रै नभएर हामी सामाजिक प्राणी भएको हिसाबले हामी कसैले पनि एकअर्कालाई गाली गलौज गर्ने छैन। म त अब मेरो अगाडि आएर कोही मान्छे कुक्लुक्कै मर्छ ल मेरो लागि बोल्दै भन्यो भने कान समाते म कसैको लागि बोल्नेवाला छैन। म मेरो लागि बोल्छु र मेरो लागि बोल्ने म छु र मेरो लागि बोलिदिने अर्को कानुन छ। यो दुईजनाभन्दा बाहेक एउटा आफूमाथि विश्वास, एउटा कानुनमाथि विश्वास, त्योभन्दा माथि म तिमीहरू कसैको लागि बोलिदिनुवाला पनि छैन। कसै तिमीहरूलाई अन्याय परेको छ, अपराध परेको छ, के के हो भने आएर पुलिस प्रशासनमा गएर उजुरी गर्ने, म तिमीहरूको वकिल पनि होइन, म तिमीहरूको न्यायाधीश पनि होइन, म तिमीहरूको कोही होइन, म तिमीहरूलाई चिन्दिनँ। सबैजनालाई चाहिँ माया गरेर साथ दिने हौसला दिँदै गर्नुभएको साथीहरूलाई चाहिँ माया छ। गाली गर्ने, फेक अकाउन्ट बनाउने, कमेन्ट गराउने तिमीहरूले चाहिँ त्यसरी नै गरिराख। ल म चाहिँ यही हो मेरो कुरा चाहिँ। ल हस् त, जय नेपाल।
अहिले एउटा भिडियो एकदमै सामाजिक सञ्जालमा भाइरल भएको छ। यो सायद नेपालगञ्जको भिडियो हुनुपर्छ, एकदम भाइरल भएको छ। अब हुन त यस्तो सामाजिक सञ्जालमा आइसकेपछि हामीलाई पनि एक दुई वचन बोल्न मन लाग्छ, कतिजनाले बोली पनि सक्नुभएको छ। र एउटा हेर्दा हेर्ने यो भिडियो हेर्ने क्रममा एकजना हाम्रो पत्रकारको विद्यार्थी हो भनेर आफूलाई परिचित गराउनु हुँदै थियो। उहाँले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने ती मैले यस्तो सामाजिक सञ्जालमा हाल्न मिल्दैन थियो, उहाँको चाहिँ मानहानि भयो, उहाँलाई त्यो लाई थोके सुके के के भन्दै हुनुहुन्थ्यो। ठिक छ, हजुरले कानुनी हिसाबमा हजुरहरूले भन्नुभयो, यो कुरा हजुरको म माने। अब म एउटा महिला भएको नाताले मलाई कानुन त त्यति मलाई थाहा छैन, महिला भएकोले गर्दाखेरि एउटा व्यवहारिक हिसाबले म पनि त्यसैलाई चाहिँ म खण्डन गरिरहेको छु। अहिलेको जमाना, अहिलेको उसमा हरेकसँग मोबाइल छ, मोबाइल नहुने सायद कोही पनि हुनुहुन्न होला, बरु खाना छ छैन म जान्दिनँ, तर मोबाइल चाहिँ छ, सबैजनाको छ। अहिले यति पनि केही भयो भने सामाजिक सञ्जालमा हुरुरुरु आउँछ भन्ने कुरा त्यो सबैजनालाई थाहा छ, मलाई पनि थाहा छ, सबैलाई थाहा छ। मैले केही गलत गरेँ, केही ठिक गरेँ भने ठिक गरेको बरु आउँदैन, तर मैले यति पनि गलत गरेँ भने मेरो हरेक उसमा चाहिँ आउँछ भन्ने कुरा हामी जानकारी छौँ। यस्तो जानकारी हुँदाहुँदै हामी महिलाहरू पनि सचेत रहन जरुरी छ, पहिलो नम्बर। दोस्रो नम्बर के भन्छु भने कतिजना दिदीबहिनीहरूले तपाईँ खालि महिलालाई चाहिँ दोषेर बोल्नुहुन्छ, पुरुषलाई दोष्नुहुन्न भन्नुहुन्छ। ए मेरा दिदीबहिनीहरू यहाँ सुन्नुहोस्, कुनै पनि पुरुषले हामी नहल्लिएमा हामीलाई उनीहरूले केही पनि छुन सक्दैनन्, केही गर्न सक्दैनन् हामीलाई। हामीले कुनै हिंस दिनौँ भने यति हो उनीहरूले गर्न सक्ने भने कुनै एकान्तमा लगेर कुनै जबरजस्ती करणी गर्ने, जङ्गलमा भयो, काहीँ झुक्क्याएर बोलाएर भयो, त्यो जबरजस्ती करणी गर्दा मात्रै हो हामी महिलाहरू चाहिँ आफ्नो समितिमा हुँदैनौँ, हामीले जानेका हुँदैनौँ, हामी अन्जानमा फसेको भन्न मिल्छ। तर कसैसँग होटलमा जानु, महिनौ बस्नु, कसैसँग काहीँ जानु दिन गर्ने भनेको हामी महिला नै कमजोरी हौँ, पुरुषले केही अलाउन सक्दैन। किन भन्नुहुन्छ भने हामी महिलासँगै हुन्छ, स्टेरिङ हुन्छ, ब्रेक हुन्छ, क्लज हुन्छ, सबै थोक हामी महिलामा हुन्छ। त्यसकारण तीमाथि हामीले कुनै गल्ती, कसैका परिवार, कसैका दिदीबहिनी, कसैको छोराछोरी रुवाएर म आफू खुसी हुनको लागि मैले आफ्नो इज्जत दाउमा राखेर हामी कसैको पुरुषसँग लाग्नु अहिले पनि यत्रो कानुन ल्याउन आँटेको थियो। यस्तो कानुन नआओस् भनेर महिलाहरू कति लड्नुभयो। अनि अझै पनि हामी पहिलाका श्रीमती हुँदा हुँदै छोराछोरीसँग को बाउसँग हामी जानु ठिक होला त? अनि हाम्रो बेइज्जत नभए, हाम्रो बदनाम नगरे यी महिला दिदीबहिनीहरूले किन गर्दैनन् त हाम्रो बेइज्जत? उनीहरू त पीडित हुन्छन्, उनीहरू मर्नु बाध्य हुन्छ। खान मिल्ने भएदेखि त्यो थर्ड पर्सन महिलालाई खाने पनि थियो होला। र त्यो घटनामा त मैले देखेँ, महिलालाई भन्दा पनि पुरुषलाई श्रीमतीले बङ्की बङ हानेको देखेँ, अझै हान्न दिएनन्। किनभने हेर्नुहोस्, एउटी विवाहित महिलालाई पर स्त्री यानि कि सौता कुनै आइमै आफ्नो श्रीमानसँग लागेको सहन सक्दिनन्। सबैभन्दा खान लाउन नभए एउटा महिलालाई हुन्छ, तर आफ्नो श्रीमान कसैसँग बाँड्न चाहन्नन्। त्यसकारण आफ्नो इज्जत जान्छ, भोलि सामाजिक सञ्जालमा छापछापी हुन्छ भनेर इज्जत छ भने कहिले पनि यस्तो गलत काम नगर्नुहोला। हुन सक्ला कानुनमा म जान्दिनँ, यो व्यवहारिक हिसाबमा हो। र हामी सबै महिलाहरूले सचेत हुन जरुरी छ। अरूको परिवार रुवाएर मैले गलत काम गरेर म आफू खुसी हुन चाहन्छु भने मैले आफ्नो इज्जतको पनि परवाह राख्नु भएन। म अझै पनि भन्छु, पुरुष भन्दा पनि महिला नै गलत हुन्छ। कुनै पुरुषले केही हल्लाउन सकिँदैन आफू सही ठाउँमा बस्यो भने। तेरिया मलाई के भनिस् अरे भनेर एक चप्पल मात्रै उठाएर हानिदिनुहोस् त, अनि पो बहादुरी हुन्छ त। अनि पुरुषले यसो फोन गरेमा हाई हेलो कफी खान जाउँ भन्दाखेरि लुरु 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 कुद्ने हामी महिला, हामीलाई तानेर लान्छ, चुम्बक हुन्छ हामी त्यति कमजोरी छौँ। आफू ठिक हुनुपर्छ, महिला नै ठिक हुनुपर्छ यो केसमा चाहिँ है। पुरुषलाई त म दोषै दोष दिनँ, आफूले इग्नोर गर्न सकिँदैन। हवस् त, धन्यवाद। हजुरहरूलाई मेरो कुरा कस्तो लाग्यो होला प्रतिक्रिया दिनुहोला। म
गाइज नमस्ते। पछिल्लो 5 वर्षदेखि हजुरले मलाई सोसियल मिडियामा देख्दै आउनु भएको छ। पहिला चाइना हुँदाखेरि फुड रिलेटेड हुन्थ्यो मेरो कन्टेन्ट, अनि त्यसपछि नेपाल गएपछि अन्टरप्रेन्योरसिप सम्बन्धी मैले नेपाल गएर बिजनेस सुरु गरेको हो। अनि आजकल चाहिँ हजुरले मलाई धेरै जसो मेरो टिमसँग देख्नुहुन्छ होइन। म कसैलाई गाली गर्दै हिँड्ने खालको मान्छे होइन, म कसैसँग न्यु खोज्दिनँ। जिन्दगीको कुन पोइन्टमा छु भन्दाखेरि म कसैले मलाई यहाँ झापड हान्यो भने यता झापड हान, यदि सिचुएसन रिजल्भ हुन्छ भने त्यस्तो पोजिसनमा छु कि म अहिले होइन। म कसैसँग न्यु खोजेर हिँड्दिनँ है। तर रिसेन्टली मलाई केही कुरामा तान्न खोजेको छ, किन तान्न खोजेको छ मलाई थाहा छैन है। एउटा विदेशीसँग अडियो बनाएर जे पायो त्यही भनिएको छ होइन। एकदमै लो काम गरिएको छ, किन लाग्दो काम गरिएको छ होइन। त्यस्तो अडियो भनेको म अहिले विदेशमा छु, मैले एकजना साथीलाई बोलाएर एउटा बियर काम अनि एउटा अडियो बनाऊँ न भन्यो भने ऊ कसैले नाइ भन्दैन कि नेपाल गएर फेस गर्नुपर्ने होइन, के ठुलो कुरा भएर होइन, के पनि ठुलो कुरा भएन है। अनि त्यस्तो अडियो बनाइएको छ है। म चाहिँ कस्तो के सोध्छु भन्दाखेरि चाहिँ यो चाहिँ वान अफ the lowest भन्दा लो मान्छेले गरेको हो होइन। अनि त्यसमा चाहिँ नेपाली मान्छेहरू पनि इन्भल्भ हुनुहुँदो रहेछ। विदेशीलाई त म के गर्न सक्दिनँ, तर नेपाली मान्छेहरू इन्भल्भ भएको चाहिँ म नेपाल फर्केपछि यदि कानुनले केही गर्न सक्छ भने म डेफिनेटली त्यसमा चाहिँ पहल चाहिँ गर्छु है। मलाई चित्त चाहिँ बुझेको छैन यो कुरामा है। अनि मलाई किन अट्याक गरेँ भनेर मैले सोच्दाखेरि चाहिँ तुलसा म्यामसँग सम्बन्धित भएर अट्याक गरेको जस्तो लाग्छ होइन। तुलसा म्यामलाई चिनेको मैले धेरै भएको छैन, 6-7 महिना मात्रै भएको, उहाँसँग कारोबार भएको पनि 6-7 महिना हुँदैछ होइन। उहाँको बारेमा म हजुरलाई के भन्न सक्छु भन्दाखेरि she is one of the most honourable मान्छे मैले अहिलेसम्म भेटेको छु कि। उहाँको एभ्रिथिङ क्लिन छ होइन। उहाँले कारोबार गर्दाखेरि हजुरको 2,20,200 रुपियाँ 20 पैसा भयो भने त्यो 20 पैसा पनि पेमेन्ट हुन्छ कि, त्यस्तो क्लिन छ होइन उहाँको कारोबार गर्ने तरिका। अनि हामीले चाहिँ कारोबार गर्ने तरिकाले मान्छे कस्तो छ भनेर अनुमान चाहिँ गर्न सकिन्छ कि। यदि पर्सनली चिन्नु भएको, तुलसा म्यामलाई चिन्नु भएको, उहाँ कस्तो मान्छे हुनुहुन्छ भनेर थाहा भएको मान्छेहरू छ भने चाहिँ हजुरले एकचोटि बोलिदियो हुन्छ कि, किनकि यो लोएस्ट अफ the लो होइन, घिनलाग्दो मान्छेहरूले उहाँको खुट्टा एकदमै तान्न खोजिरहेका छन् है। म किन भनेर बुझ्दिनँ। म व्यापार गर्दाखेरि मलाई यस्तो खालको च्यालेन्जेस फेस गर्नु परेको थिएन। मलाई च्यालेन्जेस डेफिनेटली फेस गर्नु परेको थियो काम सम्बन्धी होइन, बिल्डिङ, सोर्सिङ, एभ्रिथिङ। तर त्यो मान्छेले आएर त्यो मोरलै छोडेर इज्जतै तान्न खालको त्यस्तो खालको च्यालेन्ज चाहिँ मैले फेस गर्नु परेको थिएन कि।
त्यही भएर म चाहिँ अहिले अलिकति उहाँलाई फिल गर्न सक्छु एज अ सिङ्गल पेरेन्ट होइन। एकजना छोरी मान्छेलाई चाहिँ नेपालमा गाह्रै हुँदो रहेछ व्यापार गर्न है, अथवा समाजमा उभिन पनि होइन। यो पुरा एपिसोडमा मलाई सबभन्दा घिन लागेको चाहिँ कुन पार्ट भन्दाखेरि चाहिँ त्यो अडियो जुन 100% फेक छ, फेक छ भनेर म हजुरलाई कसरी भन्छु भन्दाखेरि चाहिँ मलाई तानिएको छ कि म नरिलेटेड केहीमा छु होइन, मलाई तानिएको छ भनेपछि डेफिनेटली फेक हो होइन। त्यो अडियो निस्केपछि चाहिँ एउटा भाइले यति घिनलाग्दो भिडियो बनाएको छ आफ्नो देशको, त्यो विदेशीको कुरा सुनेर आफ्नो देशको दिदीलाई होइन यति मुख छाड्दै बनाएको छ कि त्यो भाइ जस्तो तल्लो छोरा मान्छे मैले अहिलेसम्म देखेको छैन। हुन त म एटिज बोर्न भएर होला होइन, हामी त्यति बेलाको छोरा मान्छेहरू आफ्नो मतलब गर्छौँ, अब छोरी मान्छेको कुराहरूमा त्यति इन्भल्भ हुन खोज्दैनौँ है। तर त्यो छोरा मान्छे भएर त्यो पनि विदेशीको कुरा सुनेर आफ्नो देशको दिदीलाई त्यसले यति नराम्ररी बोलेको छ, त्यो मान्छे जस्तो मेरो अगाडि अहिले घिनलाग्दो कोही पनि छैन कि। एनिवेज गाइस, त्यो नचाहिने कुराको पछि नलाग्नु है। मलाई भिडियो बनाउने फुर्सद पनि छैन, मेरो टिमलाई पनि छैन, सबै भाडाको टटुहरू हुन्, हजुरलाई थाहा छ। किनकि बिहानदेखि बेलुकासम्म एउटा मान्छेको खेदो खनेर कसको फुर्सद हुन्छ? हजुरको फुर्सद छ, मेरो फुर्सद छ। डेफिनेटली भाडाको टट्टुहरू हुन् कि उहाँलाई सबैजना मिलेर अट्याक गरेका हुन्, यो चाहिँ म हजुरलाई डेफिनेटली भन्न सक्छु। एउटा सङ्घर्ष गरिराख्नु भएको छ, एकदमै राम्रो गरिराख्नु भएको छ, सङ्घर्ष मात्रै होइन एकदमै राम्रो गरिराख्नु भएको छ। उहाँलाई हौसला दिनु होला। नेपालमा चाहिँ कस्तो यो मोरली पनि अट्याक गर्न आउँदो रहेछन् भन्ने कुरा चाहिँ बल्ल थाहा पाउँदैछु। म एज अ छोरा मान्छे मैले यो फेस गर्नु परेको थिएन। मैले बिजनेस च्यालेन्जेसहरू डेफिनेटली फेस गरेर आउँछु एभ्री डे होइन। क्वालिटी, क्वान्टिटी, त्यसपछि पेमेन्ट, त्यसपछि loan, blah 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 everything मैले फेस गरेर आउँछु। तर यसरी सङ्गठित रूपमा मोरल्ली होइन, त्यो आफ्नो मोरल छोडेर मान्छेलाई गिराउँछु भनेर ग्रुप भएर लाग्दा रहेछन् भन्ने कुरा चाहिँ बल्ल देख्दैछु है। I hope हजुर इन्भल्भ हुनु हुँदैन। त्यति नै हो गाइस है। Thank you, enjoy.